नेकपा माओवादी केन्द्रबाट पार्टी एकता मार्फत नेपाली कम्युनिस्ट पार्टी बनाएका प्रचण्ड उथलपुथलका प्रमुख कारक मानिन्छन्। केही न केही नयाँ गरिरहने प्रचण्डले पार्टी एकता गर्दै गर्दा उनका पुराना सहकर्मीले साथ छाड्ने क्रम रोकिएको छैन। प्रचण्डसँगै जनयुद्ध लडेका बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट जस्ता नेताहरूले तत्कालीन नेकपा कालमै एमाले रोजे पनि अहिलेको एकतामा समेत जनार्दन शर्मा, सुदन किराँती जस्ता नेताहरूले साथ छाडेका छन्। यसरी आफ्नो साथ छाड्नेहरूलाई छाड्दै नयाँ नयाँ अनुहार र एकताका माध्यमबाट उनले नेताहरूलाई जोड्ने काम भने गरिरहेका छन्। तर यसको प्रभाव कस्तो होला, यो चासो र प्रश्न समेत उत्तिकै छ। नेपाली कम्युनिस्ट पार्टीमा भीम रावलले मातृभूमि अभियानलाई समाहित गराएका छन्। समाहित हुने कार्यक्रममा नेता रावलले एकताले देश जोगाउने, विदेशीले आउन रोक्ने दावी गरे। उनले अहिलेकै अवस्था रहे नेपाली जनताले छेप्यास्ट खानुपर्ने दिन धेरै नभएको भन्दै सबै सच्चिनुपर्नेमा जोड दिए।
एकातिर विदेशी हस्तक्षेप नाङ्गो, आज त हाम्रा घरमा आगो लाग्यो, आगो खायौँ। तर म भन्छु, देशभक्त प्रगतिशील कम्युनिस्टहरू एकताबद्ध निस्वार्थ रूपमा लागेन, नेतृत्वले पनि विगतका गल्ती कमी सच्याएर अब साँच्चीकै यो देशप्रति समर्पित म पार्टी बनाउँछु भनेर कम्मर कसेन भने माफ गर्नुहोला, मैले तपाईँहरूलाई तर्साएको होइन। अब हामीलाई हाम्रा छेप्यास्त्र खाने दिन धेरै टाढा छैन। त्यसैले कमरेडहरू, नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाऊ, छेप्यास्त्र रोकौँ।
नेता रावल यतिमै रोकिएनन्। उनले पार्टी एकताको सन्दर्भ जोड्दै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत अनेक दोषारोपणमा समय खर्चिए।
नेकपा एमाले लगायत सबैतिर त्यस्तो निरङ्कुशता, स्वेच्छाचारी, मनपरी तन्त्र, कम्युनिस्ट विरोधी, राष्ट्रिय विरोधी क्रियाकलापको विरुद्ध विद्रोहको झन्डा उठाएर अगाडि बढ्न म यही मञ्चबाट हार्दिक आह्वान गर्न चाहन्छु। मैले अलिकति लामो बोले। आज नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुँदै गएको बेला एकीकरणको एउटा यात्रामा अगाडि बढ्दा म अलिकति भावुक पनि भएँ होला, अलिकति उत्साहित पनि भएँ होला।
पार्टी एकतापछि सहसंयोजक माधव नेपाल पनि हौसिएका छन्। सहसंयोजक नेपालले नेपाली कम्युनिस्ट पार्टीको एकताबाट धेरैको होस उडेको भन्दै एमाले अध्यक्ष केपी ओलीमाथि कटाक्षसँगै आक्रोश समेत पोखे।
कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनको होस हवास गुम भएको हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईँहरूले सपार्दै हुनुहुन्छ भनेर एउटा धन्यवाद प्रस्ताव पास गरे हुन्छ।
नेताहरूले पार्टी एकताको विषयलाई लिएर अनेक प्रश्टीकरण दिँदै गएका छन्। संयोजक प्रचण्डले समेत देशमा घुसपैठ भएपछि एकता आवश्यक परेको र हुने क्रम अघि बढेको दावी गरेका छन्।
युवाहरूले हामी सबैलाई पनि राम्रैसँग चाहिँ घचघच्याए र हामीलाई के कुरामा बाध्य पारे भने हाम्रा गल्ती कहाँ छन् भन्ने कुरा आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने, आफैभित्र फर्किने र आफैलाई बदल्ने एउटा ऐतिहासिक सङ्कल्प गर्नको लागि ती युवाहरूले हामीलाई प्रेरित गरे। त्यसकारण पनि यो एकता सम्भव भएको हो।
प्रचण्डले तत्कालीन नेकपा स्थापनाको समेत स्मरण गरे। आफू नामको अध्यक्ष भए पनि कामको अध्यक्ष हुन नपाएको दावी गरेका प्रचण्डले राष्ट्रिय सभागृहको हललाई स्मरण गर्दै अबको एकता र विषय भने धेरै अघि बढ्ने जिकिर गरे।
यो एकता कुनै ट्याक्टिकल एकता होइन कमरेडहरू, यो कुनै तत्काल गरिहालौँ न चुनाव जित्नको लागि भनेर गरिएको एकता होइन र त्यसरी नबुझियोस् भन्न चाहन्छु म। यो एकता राष्ट्र बचाउनु पर्ने ऐतिहासिक आवश्यकता आइपर्यो, त्यसकारण राष्ट्र बचाउनै पर्ने त्यो ऐतिहासिक वस्तुगत आवश्यकताको कारणले हामीले यो एकता प्रक्रिया अगाडि बढाउनै पर्छ भन्ने सङ्कल्प लिएका हौँ।
प्रचण्डले तत्कालीन नेकपा स्थापना पार्टीको कार्यकारी नेतृत्व जस्ता विषयको स्मरण गर्दै अब समानताको आधारमा जिम्मेवारी दिनुपर्नेमा जोड दिए। भीम रावलको प्रभाव कस्तो पर्ला?
भीम रावल सुदूरपश्चिम प्रदेशमा राम्रो प्रभाव भएको नेताको रूपमा चिनिन्छन्। आफूलाई राष्ट्रवादी दावी गर्ने नेता रावलले पार्टीमा आउनुको कारण लामो बताए पनि उनीसँग आएका नेताहरूको व्यवस्थापन, पूर्व एमालेहरूले हेर्ने दृष्टिकोण र जनताको मनोभावना कसरी विकास हुन्छ भन्ने कुराले धेरै ठूलो अर्थ राख्नेछ। भीम रावलले एमालेबाट साधारण सदस्यता समेत गुमाएपछि अभियानको घोषणा गरेका थिए। त्यसयता अभियानबाटै अघि बढिरहेका उनले नेपाली कम्युनिस्ट पार्टी रोजेपछि एमाले नेता कर्ण थापाले दुखेसो पोखेका छन्। यसरी हेर्दा नेता रावलको प्रभाव सुदूरपश्चिममा पर्ने सम्भावना भने देखिन्छ। तर उनीसँग रहेका एमाले नेताहरूले अहिलेसम्म उनको पक्ष लिन नसकेकोले के हुन्छ भन्ने विषय भने अहिले नै खुल्न सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।